मङ्सिर 7 यिनीहरूको पत्ता साफ हुने दिन हो। यो अन्तिम लडाइँ हो। यो लडाइँ पनि जितिएन भने यो देश 3 टुक्रा हुँदैछ। यो लेखेर राख्नुहोस्, देश कोल्याप्स हुँदैछ। यो त गाजा हुन्छ, यहाँ को कसले गोली खान बस्छ? किन बस्ने, किन बस्ने गोली र बम खान? मलाई तपाईँहरूले साथ दिए पनि नसाथ दिए पनि 7 गते पछाडिको आन्दोलनले बढाएको छ। सेनाको चिफ साहबलाई भन्छु, तपाईँ अलर्ट बस्नुहोस्। पुलिसलाई म के भन्छु भने 7 गते पछाडिको आन्दोलनमा तपाईँहरू नआइदिनुहोस्। एक एक कुरा मलाई थाहा थियो, एक एक कुरा तपाईँलाई थाहा छ। सेप्टेम्बर 3 मा मैले दुईटा देशका मुख्य मुख्य मान्छेलाई एउटा चिज लेखेर पठाइदिएको थिएँ, त्यही कुरो आज प्रुफ भयो। अहिले पक्रिने भन्छ, पक्राउ लैजाऊ, कहाँ लान्छ? यहाँ कतिजना कोबाट परिचालित छ थाहा छैन। त्यही भएर राजा के भन्नुहुँदो रहेछ थाहा छ? मलाई विश्वासै छैन पर्साईजी भन्नुहुन्छ। चुनावको त कल्पनै नगर्नुहोस्, चुनावको त देश कोल्याप्स त भूमि यहीँ हुन्छ। अब 50 लाख मान्छेले देश छोड्छ। पहेँलो लुगा लगाएर हिन्दू राष्ट्र आउने भए म लुगा खोलेर नाङ्गै बेसार दलेर हिँड्ने थिएँ। नाटक गरेको छ, ढुङ्गी गरेको छ। दुईटा भिडियो मैले सार्वजनिक गरेँ नि, त्यो भिडियोले गर्दा यिनीहरूको मथिङ्ग हल्लिएको छ। अझै 50% मात्रै आएको छ, अरू 50% आउँदाखेरि नि सुशीला कार्कीहरू सबैजना यहाँबाट जान्छन्, आफै जान्छन्, राजीनामा दिएर आफै जान्छन्। यति कुरो त बुझ्नु पर्यो नि। एउटा रवि लामिछानेको गराइयो, अर्को बालेनको गराइयो, अनि अर्को सुशीला कार्कीको गराइयो, त्यस पछाडि अरू दुईटा बाँकी छ। त्यो अहिले म भन्दिनँ, समय आएपछि भनौँला। नेपालीहरू आफ्ना छोराछोरी बेचेर भात खाने भएर बिग्रेको कुरो। ए राजावादी भनेको छ, राजावादी भनेको छ। म भन्दैछु राजा राजावादी होइनन्, राजा भनेको राष्ट्रवादी हुन्। पाहुना हो भने म पुग्नुभन्दा अगाडि उहाँ आसन ग्रहण गरेर किन भाषण गरेको? अनि यस्ता पानीको लौरो टेकेर सब डाँडो चढ्न सकिन्छ? यो कुरामा क्लियर हुनुहोस्। यो व्यवस्था परिवर्तनको लागि, यो संविधान फ्याँक्नको लागि मेरो टोकियो युनिभर्सिटीमा एमडी रेडिएसन अङ्कोलोजीमा एमडी गरेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, बुझ्नुभयो? त्योभन्दा ठुलो बलिदान दुर्गा प्रसादले दिन सक्दैन। मेरो डाक्टर छोरालाई हातकडी लागेको छ, त्योभन्दा ठुलो बलिदान दिन सक्दैन। मेरो श्रीमतीलाई हातकडी लागेको छ, म आफू जेल बसेको छु, म छोड्नेवाला छैन। यो कुरा बुझ्नुहोस्। ल मन्त्री नै हो न बाबा, मन्त्री नै हो, पहिला देश जोगाउँ। बारबारा फाउन्डेसनमा मारवाडीकै लगानी भएको देखियो। सत्य अल्पमतमा हुन्छ, विजय सत्यको हुन्छ। मदन भण्डारी नि बाँचेको थियो भने कसैको पालो आउँदैन भनेर सबै मिलेर सिद्ध्या। मैले यहाँ देखेपछि एउटा उखानको याद आयो क्या, हिन्दी फिल्मको, सुबह उठो भीड़ का किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भनेको थियो क्या। यहाँ आएपछि मलाई त्यो फिल भयो। कुरा बुझ्नु भएन? गाउँ यही अनुहार धेरै बेसी देख्छु म युट्युबमा, अनि कराइराखेको देख्छु 20 वर्षदेखि, केही पनि हुँदैन, केही हुँदै हुँदैन। किन आज यत्रो कराउँदाखेरि पनि पत्याएन? त्यहाँ कुरामा जानुपर्छ कि हामीले। मेरो कुरा अलिकति कडा छ, तपाईँहरूलाई बिच्न सक्छ, तर बिचेर पनि मलाई केही फरक पर्दैन। म नेगेटिभबाटै आएको हुँ, म नेगेटिभभित्रै फेरि पोजिटिभ खोज्ने मान्छे हो। यसको खास जिस्ट कुरा के हो? प्याङ्क्रियाजमा म अलिकति टाइम लिएँ फेरि मैले तपाईँहरूसँग यो बुझाउनुपर्छ कि नबुझिकन राजनीति गरेर झन् कहाँबाट हुन्छ? अहिलेसम्म 2004 सालमा काङ्ग्रेसको उत्पत्ति कहाँबाट भयो, 6 सालमा कम्युनिस्टको उत्पत्ति कसले गरायो, 17 सालमा राजा महेन्द्रले किन कु गर्नुभयो, राजा महेन्द्रको 2028 सालमा किन हत्या गरियो, 2036 सालमा जनमत सङ्ग्रह किन गराइयो, 2046 सालमा तपाईँको चाहिँ आन्दोलन किन गराइयो, त्यो आन्दोलनले नपुगेर 2052 सालमा जनयुद्धको परिकल्पना गरेर बाबुराम प्रचण्डहरूलाई कसले अघि बढायो? 2058 जेठ 19 गते त्यस्ता विष्णुका अवतार राजा रानीको किन हत्या भयो? त्यस पछाडि हत्या पछाडि राजा ज्ञानेन्द्रलाई दोष जति किन थुपारियो? त्यस पछाडि तपाईँको चाहिँ नि 72मा आएर संविधान न 46को संविधान यहाँका मान्छेले ल्याएको न 72को संविधान ल्याएको। यति कुरो त बुझ्नु पर्यो नि। यति कुरो पनि नबुझेपछि कसरी राजनीतिक हुन्छ? र 72को संविधान पछाडि अब यिनीहरूको काम सकियो, पुराना पार्टीको, अघि आउने पार्टीको काम सकियो। सकेपछि अनि नयाँलाई कसरी उत्पत्ति गराउने भनेर गोविन्द केसीलाई सुताइयो, विवेकशील साझा पार्टी ल्याइयो। विवेकशील साझा पार्टीले विवेकशील साझा पार्टीको हाम्रो चाहिँ नि उज्जवल थापा मरेपछि रविन्द्र मिश्रालाई ल्याएर हालियो लन्डनबाट ल्याएर। रविन्द्र मिश्राले पनि पार्टी थाम्न नसकेपछि अनि 5वटा चिजको उत्पत्ति गराइयो।
एउटा रवि लामिछानेको गराइयो, अर्को बालेनको गराइयो, अनि अर्को सुशीला कार्कीको गराइयो। त्यस पछाडि अरू दुईटा बाँकी छ, त्यो अहिले म भन्दिनँ, समय आएपछि भनौँला। कुरा बुझ्नुभयो के होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो राजनीतिक के कारणले भएको भन्दाखेरि यहाँका नेता बिकाउ, नेपालीहरू आफ्ना छोराछोरी बेचेर भात खाने भएर बिग्रेको कुरो, बुझ्नुभयो? कुरा बुझ्नुभयो कि? र मैले अघि भने नि तपाईँहरूलाई किन पत्याउँदैन अरे, नपत्याएको कारण के हो? म भन्दैछु त, ए राजावादी भनेको छ, राजावादी भनेको छ। म भन्दैछु राजा राजावादी होइनन्, राजा भनेको राष्ट्रवादी हुन्। बाबा राष्ट्रवादी आन्दोलनमा जोडियौँ, अहिले यहाँ आएको कुरा होइन राष्ट्र सङ्कटमा छ भनेर। यो बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि एकपल्ट फेरि जङ्गबहादुरले भण्डारखाल किन पर्वत गरेको थियो थाहा छ? यही स्थिति आएको थियो र त्यतिखेर भण्डारखाल पर्व गरेको थियो र देश जोगाएको थियो जङ्गबहादुर राणाले, बुझ्नुभयो कि? पछिल्लो चरण राजा महेन्द्रले जोगाउनु भयो, त्यहाँबाट सूर्यबहादुर थापाले केही हदसम्म 10 वर्ष जोगाइदिएको थियो। त्यस पछाडि त जम्मै कम्युनिस्ट काङ्ग्रेस जम्मै मिलेर यो ठाउँमा पुर्याएको हो नि। अब अहिले कोही कङ्ग्रेस कम्युनिस्ट छोडे, कोही के छोडे, कोही के छोडे। म त एउटा कुरो माओवादीलाई हामीलाई त प्रयोग गरियो, हामीले माओवादीलाई सहयोग गरेको, मैले केपी र प्रचण्डलाई सँगै राखेर कुरा बुझेपछि मैले उनीहरूलाई छोडेर म हिँडेको र मैले इजार जहाँ गाँठो परेको छ त्यहाँ फुस्काउनुपर्छ, चङ्गा जहाँ चुडिएको छ नि त्यहाँ जोड्नुपर्छ भनेर मैले राजालाई लगेर पानसमा दियो बालेर मेचीको किनारबाट अभियान सुरु गरेको आज आन्दोलनको रूप लिएको छ। र म यहाँ धेरै बुद्धिजीवीहरू बजारमा हेरेँ, मैले नेताहरू हेरेँ, एकले अर्कालाई नस्वीकार्ने। चैत 15 गतेको आन्दोलनमा म मिल्दिनँ, यो मिलेर हुँदैन भनेर भन्दाखेरि मलाई जबरजस्ती लगेर मिलियो, आन्दोलन गरियो। भरे यहाँ धवल दाई अहिले हुनुहुन्थ्यो भने म यहीँ भनिदिन्थेँ, आन्दोलन त सबैले गरेको हो नि त, सबैले गरेको हो नि त, होइन? भरे लास्टमा उहाँहरूले बयान दिँदा के भन्नुभयो, यो त दुर्गा प्रसाईको आन्दोलन हो, यहाँ त हामी छैनौँ नि, हामी त पाहुना हो। पाहुना हो भने म पुग्नुभन्दा अगाडि उहाँ आसन ग्रहण गरेर किन भाषण गरेको? अनि यस्ता पानीको लौरो टेकेर डाँडो चढ्न सकिन्छ? सकिन्छ? मर्न डराउने सम्पत्ति सकिन्छ, छोराछोरी सकिन्छन् भनेर राष्ट्र जोगिन्छ? जोगिँदैन। यो कुरामा क्लियर हुनुहोस्। यो आन्दोलनको लागि, यो व्यवस्था परिवर्तनको लागि, यो संविधान फ्याँक्नको लागि मेरो टोकियो युनिभर्सिटीमा एमडी रेडिएसन अङ्कोलोजीमा एमडी गरेर आएको छोरीलाई एयरपोर्टमा हातकडी लागेको छ, बुझ्नुभयो? त्योभन्दा ठुलो बलिदान दुर्गा प्रसाईले दिन सक्दैन। मेरो डक्टर छोरालाई हातकडी लागेको छ, त्योभन्दा ठुलो बलिदान दिन सक्दैन। मेरो श्रीमतीलाई हातकडी लागेको छ, म आफू जेल बसेको छु, म छोड्नेवाला छैन। यो कुरा बुझ्नुहोस्। त्यो प्रणका साथ अघि बढ्नुपर्छ। ए फलानाले हान्छ भनेपछि लुकिहाल्ने, भागिहाल्ने, अहिले पक्रिने भन्छ, पक्र लैजाऊ, कहाँ लान्छ? कुरा भन्नुभयो कि? त्यसले गर्दाखेरि मलाई तपाईँको यहाँ कतिजना कोबाट परिचालित छ थाहा छैन, थाहा छैन। मैले अघि भने नि, त्यही भएर राजा के भन्नुहुँदो रहेछ थाहा छ? मलाई विश्वासै छैन प्रसाईजी भन्नुहुन्छ। कोसँग जाने? राजा र हिन्दू धर्म बेचेर भोट साट्ने छन् यहाँ। मैले भनेको त राप्रपालाई, तपाईँहरू पहिला क्रान्ति नै गर्नुहुन्छ भने मैले धवल शमशेर दाईहरूलाई भनेको, तपाईँहरू पहिला संसदबाट राजीनामा दिनुहोस् न, त्यो पनि एउटा आन्दोलन हो। चलाउन ट्रेन चलाउन न, हो कि होइन? त्यो चाहिँ नगर्ने। अनि उहाँ कहाँ गुरुकोमा गएर होइन दुर्गा प्रसाईसँग त मिलेर जान सकिँदैन, त्यो हुँदैन, ऊ ठाडो बोल्छ। लडाइँ गर्ने मान्छे ठाडो त हुन्छ नि, भोलि पर्सि लडाइँ जितेपछि पढे लेखेर राखेर चलाउला नि। म ठाडै छु त्यो 5000 मान्छेलाई रोजगारी दिएछु। मेरो सिओ छन्, चार्टर एकाउन्टेन्ट छन्, डक्टर छन्, प्रोफेसर छन्, सबै छन्। ठाडै हुन्छ। मोदी पनि ठाडै छन्, ट्रम्प पनि ठाडै हो, पुटिन पनि ठाडै हो, हो कि होइन? जङ्गबहादुर पनि ठाडै थिए। ठाडो हुन्छ नि सत्य कुरो। अनि यहाँ तपाईँको चाहिँ नै कुरा गरेको छ, जहिले एकताको कुरो गरेको छ, एकता कोही हुँदैन। तपाईँहरू यहाँ भन्नुहुन्छ नि एकता कोही हुँदैन। हेर्नुहोस् यति हुन्छ, अब तपाईँहरू घरमा काम छैन, खाना खाएपछि अब कहाँ जाने? काम हुनु पऱ्यो नि त। मेरो त काम छ। मेरो यो लडाइँ भनेको मैले अघि आज यो टिभीमा पनि भने, यो मेरो लडाइँ भनेको व्यवस्था परिवर्तन, संविधान नफ्याँकिन्जेलसम्म दुर्गा प्रसाईले छोड्दैन, यो अन्तिम लडाइँ हो।
यो लडाइँ पनि जितिएन भने यो देश 3 टुक्रा हुँदैछ, हुँदैछ। यो लेखेर राख्नुहोस्, देश कोल्याप्स हुँदैछ। त्यस पछाडि के हुन्छ? मेरो त उहिले बाबुबाजेले उतापट्टि सिलगढीमा पनि रहेछ जग्गा, उहिले 50 बिघा जति जग्गा थियो। रामबाबु प्रसाईको त अहिले पनि घर छँदैछ, भरत बाबुहरूको सिपी दाईलाई थाहा छ होइन दाइ? छ नि होइन? छ। हाम्रो त्यतिखेरदेखि जग्गा छ, त्यहीँ जाने हो, घर बनाउने हो, बस्ने हो। यो त गाजा हुन्छ, यहाँ को कसले गोली खान बस्छ? किन बस्ने, किन बस्ने गोली र बम खान? त्यही भएर सबैजनालाई के होस् भने चेतना होस्, चेतना। कुरा बुझ्नुभयो कि? म सांसद भएँ, म नेता भएँ, मैले मेरो छोरालाई दिल्लीमा लगेर पढाउन मैले कहिल्यै चाहिनँ। मैले पनि चाहन्थेँ होला नि त, मेरो छोरीलाई एम्समा पढाउन सक्दिनँ थिएँ, मेरो रिलेसन थिएन होला, तर मैले जापान पठाएँ। मलाई कसैको सहयोग चाहिएन, म बिक्न चाहन्न। कुरा बुझ्नुभयो? म एउटा नुन, एक छिटो नुन पनि खान चाहन्न। सर्वभौम जुन यहाँ के भन्छन् अब राजनीतिक बापु धेरै गरेका छन्, मलाई त आउँदैन त्यो भन्न। लिपुलेक लिम्बिया धुरा कालापानीको कुरा निकालेँ मैले त्यतिखेर। लिपुलेक लिम्बिया धुरा कालापानीकै जनता अब हामीलाई नचलाऊ है भन्न थाले। लिपुलेक लिम्बिया धुरा कालापानीको विषयमा बरु त्यो ठाउँ छोडेर बाटो उनीहरूलाई मानसरोवर जान बाटो व्यापारको लागि अप्ठ्यारो भयो भने तिमीहरू पनि बङ्गलादेश जानलाई बाटो ल्याउ न। गिभ एन्ड टेक हुन्छ नि, किन लडाइँ गर्छौ? गिभ एन्ड टेक हुँदैन। हाम्रो छिमेकीमा कहिले कहिले जग्गा मिच्यो भने अलिकति कुनो कानी मिलाइँदैन, मिलाइन्छ कि मिलाइँदैन? अनि त्यतिखेर राष्ट्रियताको कुरो उठाउने, सबै लफडामा फस्ने, अनि जनता भाँडमा जाउन्। आज त मलाई थाहा छ 2 करोड 90 लाख जनसङ्ख्या भएको देशमा आज 1 करोड 60 लाख जनसङ्ख्या छैन। मैले भने होइन, भने कि होइन? अब यो व्यवस्था परिवर्तन भनेको यो संविधान नफ्याँकिन्जेलसम्म, संविधान फ्याँकिएन भने अबको एक वर्षभित्रमा चुनावको त कल्पनै नगर्नुहोस्। चुनावको त देश कोल्याप्स त भूमि यहीँ हुन्छ, भूमि चाहिँ यहीँ हुन्छ। तपाईँ हाम्रो छोराछोरी विदेश गइगए, भूमि यहीँ हुन्छ। अब 50 लाख मान्छेले देश छोड्छ, अनि यहाँका घर भाडामा लाग्छन्, यहाँका सटर भाडामा लाग्छन्, यहाँको केही कुरा भाडामा लाग्छ। अनि कोही मान्छे जाऊ गएर पनि मेरो प्लानमा हिँड्नुपर्छ भन्छ। जति 20 वर्ष बाटोमा हिँडिसक्यो उसको कुरो चल्दैन। मैले 3 वर्षमा आगो बालेर यहाँ ल्याइसकेँ, हो कि होइन? मेरो विचार र सही लक्ष्य भनेको के छ भन्दाखेरि एउटै कुरा हो, राष्ट्र जोगाउँ। ल तपाईँलाई भन्छु म, आज यो मुलुकमा मसँग के चिज थिएन, ऋणै सही, मेडिकल कलेज त छ, 5000 मान्छेलाई आज रोजगार दिएको छु। म त्यत्तिकै आएको होइन नि, म त राजनीतिक त मेरो पेसा होइन नि त, म भ्याउँदिनँ। यस्तो कार्यक्रममा पहिलोचोटि हो म आएको, एकपल्ट त्यहाँ भोजन गिरेमा आएको, न म भ्याउँदै भ्याउँदिनँ। मेरो आफ्नो व्यापार हुन्छ, ब्याङ्कको कन्सल्टेन्ट मिटिङ हुन्छ, मेरो आफ्नो काममा जानुपर्छ। फुर्सदको टाइम देशलाई दिउँ भनेर म लागेको मान्छे हो। र तपाईँहरूलाई म सबैजनालाई के भन्छु भने यो कार्यगत एकता हो कि यहाँ कतिजना आए मन्त्री साट्न खोज्छन् पहिला, ल मन्त्री नै हो न बाबा, मन्त्री नै हो, पहिला देश जोगाउँ। मन्त्री प्रधानमन्त्री हुनेहरू हौ न प्रधानमन्त्री बाबा, देश चाहिँ जोगाऊ, देश रह्यो भने प्रधानमन्त्री हुन्छ। म त गाडी चढ्ने रहर होइन, घर बनाएर बस्ने रहर होइन, यहाँ भएका घर खाली भए। दाइ त अब दिनैपछि पुगिराख्नु भएको छ, सबै पत्रकार साथीहरू पुगिरहेको छ होइन। भनेपछि हाम्रो समाज कहाँ कुद्दैछ? अनि जहिले म के भन्छु भने साथीहरूलाई राष्ट्रवादी आन्दोलनमा लागौँ, पहिला देश जोगाउँ, यो संविधान फ्याँकौँ, संविधान पछाडि धर्म हुन्छ, धर्म पछाडि राजा आफै आउँछन्। अनि त्यहाँबाट चाहिँ ए राजा ल्याउने भनेर भनेको छ, हिँडेको छ, राजा ल्याउने भनेको छ, हिँडेको छ, राजावादी हुँ भनेको छ, हिँडेको छ। अब गयो पशुपतिमा गयो, ऊ गुरुहरू त्यस्तै छन्। अनि पहेँलो लुगा लगाएर आउँछ, त्यसलाई मैले नआउनु भन्दैछ मेरोमा पहेँलो लुगा लगाएर आउनेलाई। पहेँलो लुगा लगाएर हिन्दू राष्ट्र आउने भए म लुगा खोलेर नाङ्गै बेसार दलेर हिँड्ने थिएँ भन्दै मैले अस्ति गुरुहरू नाटक गरेको छ, ढुङ्गी गरेको छ। अनि त्यहाँबाट नि अब आन्दोलन आयो, सबैजनाले सहयोग गर न, निकाल 10-20 लाख 10-20 लाख रुपियाँ निकाल। म एक्लैको देश होइन, सबैजनाको देश हो भन्दाखेरि पैसा निकाल्ने भनेपछि कोही पनि आउँदैन। तर भाषण गर्न र यहाँ युट्युबमा देख्नलाई चाहिँ आउँछन्। अनि आज बोल्यो नि त, अब काम छैन नि त मान्छेको। अनि बेलुका गएर आफूले बोलेको कुरो बाँदरले ऐना हेरे जस्तो हेरो, हाँसो बसो। अरू उपलब्धि के भएको छ भन्नु न, उपलब्धि के भएको छ के? अब मलाई यहाँ तपाईँहरूले किन बोलाउनु भएको मलाई छैन थाहा।
मलाई थाहा छैन। मलाई तपाईँहरूले साथ दिए पनि नसाथ दिए पनि 7 गते पछाडिको आन्दोलनले बढाएको छ। यो कुरामा म अहिले पनि भन्छु, सेनाको चिफ साहबलाई भन्छु, तपाईँ अलर्ट बस्नुहोस्। बडा महाराज धिराज सरकारको पृथ्वीनारायण शाहको लिगेसी भनेको तपाईँ हो। किनभने त्यहाँ मलाई अस्ति प्रधान सेनापतिकोमा त्यहाँ उ गर्दाखेरि पृथ्वीनारायण म त राष्ट्रपतिको फोटो हुन्छ भन्दाखेरि हुन्छ होला भनेको थियो, पर त्यहाँ पृथ्वीनारायण शाहको फोटो अनि मलाई त्यहाँ उ गर्दाखेरि मलाई खुसी लागेको छ क्या, कि कमसेकम पनि सेनामा सबै कुरा बोल्नु पर्दैन नि त, सिम्बोलिक कुरा पनि बुझ्नुपर्छ हामीले, होइन? भनेपछि त्यसले गर्दाखेरि पुलिस त बिचरा हतियार छँदै छैन, अहिले 1400 हतियार बाहिर छ, भोलि गएर 14,000 हतियार चल्न सक्छ उसमा। त्यसले गर्दाखेरि पुलिसलाई म के भन्छु भने 7 गते पछाडिको आन्दोलनमा तपाईँहरू नआइदिनुहोस्, चुप लगाएर बसिदिनु भयो। हामी बजार बन्द गर्ने हो, लडाइँ गर्ने होइन। हाम्रो सिंहदरबार सब जलाउने इरादा होइन नि त। सिंहदरबार कसरी जलायो? एक एक कुरा मलाई थाहा थियो, एक एक कुरा तपाईँलाई थाहा छ। सेप्टेम्बर 3 मा मैले दुईटा देशका मुख्य मुख्य मान्छेलाई एउटा चिज लेखेर पठाइदिएको थिएँ, त्यही कुरो आज प्रुफ भयो। यो खेल के हो भनेर। त्यसले गर्दाखेरि यो चान्चुने खेल होइन। हामी रहन पनि सक्छौँ, नरहन पनि सक्छौँ, म मर्न पनि सक्छु, यो एउटा कुरो मान्नुहोस्। यहाँ दलाल भयो भने बाँच्छ नि फेरि, साँच्चीकै राष्ट्रवादी भयो भने नि मार्छ नि यहाँ, दलाल भयो भने बाँच्छ नि फेरि यहाँ। दलाल भएर बाँच्ने कि राष्ट्रवादी भएर मर्ने, तपाईँहरू छुट्याउनुहोस्, तपाईँहरू छुट्याउनुहोस्। म चाहिँ राष्ट्रवादी भएर बाँच्छु। म अहिले लड्दा लड्दै लडेँ भने पनि मेरो नातिले भोलि पर्सि के भन्छ भने मेरो हजुरबुवा यस्तो थियो भनेर भन्छ। म त्यसरी बाँच्ने मान्छे हुँ। मैले अब मङ्सिर 7 गतेदेखि हुने जुन पूर्व मेचीदेखि पश्चिम महाकाली काठमाडौँका सबै सटरहरू बन्द हुन्छन्। किन बन्द हुन्छन् भने मैले बुझिरहेको छु नि, व्यापारै छैन। अब जुत्ता दोकान खोल्यो, जुत्ता लाउने मान्छे छैन बाहिर। सिङ्गडा दोकान खोल्यो, सिङ्गडा खाने मान्छे बाहिर छैन। काठमाडौँमा जम्मा बुढाबुढी मात्रै छन् नेपालभरि, नेपालभरि बुढाबुढी छन्, मान्छे छैन, लास उठाउने मान्छे छैन, त्यतातिर छैन। यो सबै कारण के हो भन्दाखेरि यो 72 सालको संविधान आइसकेपछि कुरा के हो भन्दाखेरि सीमित, जस्तो मैले भन्छु नि 41,000 परिवार मारवाडी, क्या दाइ कतिजना कुरा आयो दुर्गा प्रसादले मारवाडीको कुरो, 41,000 परिवार मारवाडी छ यहाँ, त्यसमा 16 परिवार मात्रै हो तस्कर। मैले अरूलाई भनेको छैन नि, अरूलाई त त्यही 16 परिवारले लुटेको छ क्या अरू मारवाडीहरूलाई। अहिले त उसमा बारबारा फाउन्डेसनमा मारवाडीकै लगानी भएको देखियो, देखिएपछि अहिले मारवाडीहरू लुकेर बसेका छन्। देश कहाँ रहेछ? नक्कली नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ यहाँ, यो कुरो कोही बोल्दैन। अनि बोलो भनेदेखि के भन्छन् भनेदेखि दुर्गा प्रसादले धेर बोलो, धेर बोलो, ए अराजक बोलो। बालनले त्यस्तो फेसबुकमा त्यस्तो लेख्छ, त्यो चाहिँ उहाँ त बाबा आवेगमा लेख्नुभएको नि, देश दुखेर पो भन्छन् त। अनि यस्तो सोसियल मिडिया, यस्तो समाज, यस्तो हुनुभन्दा नहुनु राम्रो, गर्वैमा तुहिएर गएको भए राम्रो भन्छन् नि, भन्थे नि। त्यसले गर्दाखेरि मेरो चाहिँ कुरा के छ भने मलाई तपाईँहरू साथ दिने हिसाब किताबले आउनुहुन्छ भने 7 गतेको आन्दोलनमा आएर जोड्नुहोस् अहिलेदेखि। दिनु हुँदैन भने मेरो मात्रै देश होइन, बिग्रिँदाखेरि जमैजना बिग्रिने हुन्। मलाई केही आवश्यक छैन, म कसैसँग हात जोडेर नमस्ते मलाई साथ दिनुहोस् भनेर म हिँड्नेवाला छैन। मैले अस्ति उहाँ जानुभएको थियो, मैले तपाईँलाई पनि त्यही भने होइन, म चाहिँ गएका मान्छेलाई पनि त्यही भन्छु, चित्त बुझो देश सबैको साझा हो, जोगाउँ। चित्त बुझ्दैन सबैजना गुलाम हौँ, बसौँ बसौँ।
72को संविधान फालेर
72को संविधान त्यति सजिलो फ्याँकिँदैन।
36 वर्षदेखिको देश
फ्याँक्नको लागि त के गर्नु पर्यो भने आउनु पर्यो नि सबैजना। अब मान्छे आउँदैछन्, तिनीहरूलाई पानीको व्यवस्था गर्नु पर्यो, खानेको व्यवस्था गर्नु पर्यो, सुत्नेको व्यवस्था गर्नु पर्यो नि त बाहिरबाट आएका मान्छेलाई। यहाँ टक्कसितले चाहिँ खानासाना खाएर आएर चडक्क आएर बसेर अनि त्यहाँबाट चाहिँ भाषण गरेर जानु मात्रै भएन। यो राष्ट्रियता, यो काम लाग्दैन, यो काम लाग्दैन। यस्तो गर्नुभन्दा बरु तपाईँहरू नगर्नुहोस्, यो खालको बाटोमा नहिँड्नुहोस्।
वर्षदेखि पोहोर गराएको देश सफा।
कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि म के भन्छु भने अब यहाँ त अग्रज सिपी दाई नै हुनुहुन्छ। 2028 सालमा झापामा उद्योगपतिहरू दाईहरूकै नेतृत्वमा भएको हो त हो नि, हाम्रो नेतृत्वमा त भएको होइन। मेरो हजुरबुवा मर्नुभयो, विष्णुप्रसाद विमलले 2021 सालमा सिनेमा हल खोलेको थियो मेरो हजुरबुवाले, मारेकै हो नि त खै होइन, तल पाटाबारीमा मारेकै हो, कम्युनिस्टहरूले मारेकै हो। आज मेरो हजुरबुवा बाँचेको थियो भने नि 50,000 मान्छेलाई रोजगारी दिने मान्छेलाई मारियो।
आज दुर्गा प्रसादलाई मारे जस्तो खोइ त के भयो त? मेरो हजुरबुवालाई मारियो त, नेपाली उद्योगपतिलाई मारेर आज कम्युनिस्टहरू विखण्डन हुँदै गएर आएर केपी ओली मारवाडीसँग पार्टनरसिपमा छ। भनेपछि कहाँबाट चलेको रहेछ मुलुक? मुलुक कहाँबाट चलेको रहेछ? त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि क्लियर हुनुहोस्, सत्य बाटोमा हिँड्नुहोस्, गीताको मार्गदर्शनमा हिँड्नुहोस्। म गीताको मार्गदर्शनमा हिँडेको, सत्य अल्पमतमा हुन्छ, विजय सत्यको हुन्छ। त्यो भन्दै मैले बिदा लिएँ। मैले कसैलाई घोचपेच भयो भने सरी भन्छु।
अहिलेको नागरिक सरकारले विकास दिँदैन अब।
यो त सरकारै होइन नि, यो काम चलाउनलाई राखेको। यिनीहरूले गर्थे। तपाईँहरूलाई म भन्छु, दुईवटा भिडियो मैले सार्वजनिक गरेँ नि, त्यो भिडियोले गर्दा यिनीहरूको मथिङ्ग हल्लिएको छ। अझै 50% मात्रै आएको छ, अरू 50% आउँदाखेरि नि सुशीला कार्कीहरू सबैजना यहाँबाट जान्छन्, आफै जान्छन्, राजीनामा दिएर आफै जान्छन्। मङ्सिर 7 यिनीहरूको पत्ता साफ हुने दिन हो, यो कुरा बुझ्नुहोस्। नेपालमा त कम्युनिस्ट नै छैन नि, नेपालमा कहाँ कम्युनिस्ट छन्, नेपालमा कहाँ काङ्ग्रेस छन्? यिनीहरू सबै दलाल हुन्, राष्ट्रघाती हुन्। यिनीहरू के को काङ्ग्रेस कम्युनिस्ट भन्नुहुन्छ? नेपालमा राष्ट्रवादी शक्ति भनेको एउटा मदन भण्डारी थिए। मदन भण्डारी नि बाँचेको थियो भने कसैको पालो आउँदैन भनेर सबै मिलेर सिद्ध्या। बुझ्नुभयो कि कुरो? कोही पनि छैन। तपाईँहरू आश नगर्नुहोस्। मैले के भने कसो भने मलाई थाहा छैन। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने यस्तो सभामा तपाईँहरू नहिँड्नुहोस्, काम लाग्दैन, यो उपलब्धिविहीन हो। मैले भने नि काम छैन, हो कि? मैले बिहान हिँडेको, म मा कसम चिया मात्रै खाएर निस्केको, अहिलेसम्म केही खाएको छैन मैले, मलाई फुर्सद छैन, म काममै मात्रै हिँडेको छु। 7 गते कसरी मिलाउने, के गर्ने, कसो गर्ने, यत्रो तपाईँहरूलाई माया छ भने त आउनुहोस् न मेरो घरमा। दुर्गाजी म 1 लाख लिएर आएँ, म 50,000 लिएर आएँ, म 2 रुपियाँ भए पनि लिएर आएँ यो आन्दोलनलाई सहयोग गर्न, म 1 किलो चामल लिएर आएँ भनेर भन्नुहोस् न, यहाँ यो भिडभाड गर्नुभन्दा त्यो गरेर हिँड्नुहोस्, त्यो चाहिँ उपलब्धि हुन्छ देश जोगाउनुलाई। आज देश पृथ्वीनारायण शाहले एकीकरण गरे पछाडि, तपाईँको जङ्गबहादुर पछाडि आज यो देश सबैभन्दा अप्ठ्यारो कन्डिसनमा छ, कठिन स्थितिमा छ। यो जोगाउनलाई सबैजना निस्किनुहोस् भन्दै बिदा लिएँ। नमस्ते।
प्रसादज्यू, एमाले घर फर्क अभियान चलाएको छ यो विस्तारित बैठकबाट, के भन्नुहुन्छ?
घरमा फर्किने मान्छे छैनन्, के को फर्किनु, सबै मान्छे सकिएको छ। भनौँ भने ठाडो बोल्छ भन्छन् होइन, दिशा गरिसकेपछि बाटो खुदिएको भने जस्तै हो यो, के काम लाग्दैन। ल।
आज यो राष्ट्रताको सम्बन्धमा प्रवचन गर्ने कार्यक्रमको अध्यक्षता गर्दा लाग्नुभएका शोभारामजी, डायसमा विराजमान पूर्व उप प्रधानमन्त्री सीपी मैनालीज्यू, डायसमा विराजमान राष्ट्र र राष्ट्रता जोगाउने अभियानका संयोजक दुर्गा प्रसाद प्रसाईज्यू, मेरा मित्र तारानाथ लुइटेलज्यू र आदरणीय दाई विष्णु भट्टराईज्यू लगायत डायसमा विराजमान राष्ट्रताप्रति आबद्ध भएका मित्रहरू र उपस्थित यो कार्यक्रममा पाल्नुभएका राष्ट्रतालाई जोगाउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने सबै दाजुभाइ दिदीबहिनीप्रति आभार र नमन गर्दछु। प्रेसका मित्रहरू, आज हामी यो देशको अवस्था यस्तो गम्भीर अवस्थामा हामी यहाँ छौँ। जेन्जीको आन्दोलनपछि बनेको सरकार एउटा लङ्गडो सरकार भइसकेको छ। अदालतले पनि अगाडि बढ्न दिएको छैन। साथमा राष्ट्रपतिको पनि प्रश्न भनाइ आइसकेको छ कि निर्वाचनभन्दा बाहेक अरू कुनै पनि अध्यादेशमा मेरो सहमति हुँदैन भनेपछि यो सरकारले गर्ने के त? जेन्जीको माग भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, त्यो जेन्जीको आन्दोलनमा हत्या गर्न दिएको आदेश दिने कर्मचारीहरूलाई, प्रहरीहरूलाई, नेताहरूलाई कारबाहीको दायराभित्र लग्न पर्ने र अरू विभिन्न कुराहरू यो देशको भ्रष्टाचारको विषय, रोजगारीको विषयलाई लिएर, सङ्घीयताको विषयलाई लिएर जुन जेनजीको मागहरू छन्, त्यो माग यो सरकारले पुरा गर्ने स्थितिमा छैन भन्ने कुरा हामी सबैले बुझेका छौँ।
मैं वीर हिंदू राष्ट्र के लिए यो हो रहा है, हिंदू राष्ट्र के लिए 3 साल से आंदोलन कर रहा हूँ नेपाल में। स्थिति तो सब सरकार कौन बना रहा है, कर रहा है, हाँ?
फेरि सुरुबाटै गल्ती भएको छ।
मैं अभी अकेला लड़ रहा हूँ। अभी मेरे साथ सब नागरिक मेरे हाथ में है,
के भनिया छ भने संविधानभित्र बसेर जेनजीको मागहरू र यो देशलाई अगाडि बढाउने कुरा जुन सामान्य प्रधानमन्त्रीज्यूले गर्नुभयो त्यो नि विरोधाभास छ।
इसलिए वहाँ पर वहाँ का डिफेंस बात करना चाहता हूँ।
आफै संविधानभित्रबाट आउनु भएको छैन र अब यो संविधानलाई नै टेकेर अगाडि बढाउने हो भने जेनजीको कुनै पनि माग सम्बोधन हुन सक्ने स्थिति छैन।
15 तारिख को आ रहा हूँ,
यो परिस्थितिमा देश नराम्रोसित फसेको छ।
दो दिन फिर मेरा यता
उता अब सुशीलाजीको सरकारलाई नि, सुशीलाजीलाई नि जसले सहमति गराए, जसले गद्दीमा बसाए, प्रधानमन्त्रीको कुर्सीमा बसाए, तिनी जेनजीहरूले नि अब उहाँले हामीले सोचेको जस्तो गर्न सक्नु भएन, राजीनामाको माग गर्न थालेको छन्, गृहमन्त्रीको राजीनामाको माग गर्न थालेको छन्।
शाम को।
अब नैतिक आधार यो सरकारलाई रहेन भन्ने कुरा हामी सबैले बुझेको छौँ। तर गर्ने के? सुशीलाजीलाई हटाएर अर्को व्यक्तिलाई ल्याए पनि परिस्थिति त यही हो। ठुलो बनाउँदा पुराना पार्टीहरू तिरस्कृत छन्, अलिअलि टाउको उठाउन पनि खोजेको छन्। यो सदन पुनर्स्थापनाको पनि माग गरेर अदालतमा गएको छन्, जुन मागलाई अदालतले पनि धेरै अगाडि बढाउन चाहेको छैन, पछाडि धकेलिरहेको दिएको छ, स्टे अर्डर दिएन। कानुनी प्रक्रियामा अगाडि बढाइसकेपछि त 4-5 महिना लाग्ने भयो मिनिमम। त्यस क्रममा अब सङ्कटको समाधान के त मलाई सोध्नुहुन्छ भने अब यो सङ्कटको समाधान भनेकै सबैले मिलेर, सबैले सोचेर सम्झेर फेरि एकचोटि संवैधानिक राज संस्थालाई पुनर्स्थापना गरेर यो देशलाई राजाको मार्फत चुनावमा अगाडि बढाइदिने। पार्टीहरू चाहिन्छ, हेर्नुहोस्, पार्टीहरू चाहिन्छ, प्रजातन्त्र चाहिन्छ, चुनाव चाहिन्छ, तर एउटा मेयरको रूपमा, एउटा अभिभावकको रूपमा राज संस्था पनि अनिवार्य भइसक्यो भन्ने कुरा सबै जनताले बिस्तारै बुझिसकेका छन्।
म एकछिनमा कुरा गर्छु नि त।
ठुला भनाउँदा पार्टीका केही नेताहरूले पनि राज संस्थाको अनिवार्यतामा विश्वास गर्न थालिसकेका छन्, बोल्न थालिसकेको छन्। तर उनका दस्तावेजहरूले उनलाई रोकिरहेको छ। साथै साथ हामीले यो मुलुकमा विश्वको एक मात्र सनातन धर्म सापेक्ष बौद्ध र किराँतीहरूलाई सबैलाई समेटेर हिन्दू अधिराज्य बनाउने कुरालाई पनि अगाडि बढाउनु पर्छ।
ठीक है, ठीक है।
हामी राष्ट्रवादी, राजावादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीहरू जबसम्म एउटा प्लेटफर्ममा आउन सक्दैनौँ, हामीले सोचेको, हामीले बोकेको मूल्य र मान्यतालाई यथार्थमा परिणत गर्नको लागि निकै गाह्रो छ मित्रहरू। त्यसकारणले मैले अहिले होइन, वर्षौँबाट भन्दै आइरहेको छु, हामी एउटा सोच भएका सबै मिल्नुपर्छ, एक आपसमा सहयोग गर्नै पर्छ। म त सबै राजावादी राष्ट्रवादीका ठुलो सानो सबै कार्यक्रममा गएर त्यहाँ सहभागी भई हुँदै गरेको छु। एक आपसमा हामीले सहकार्य सहयोग नगरिकन यो कार्य यो महान कार्य सफल हुने मैले देखेको छैन। चाहे पार्टी होस्, चाहे अभियान होस्, चाहे संस्थाहरू होस्, चाहे व्यक्तिहरू होस्, सबैजनाले एक मन गरेर एक आपसका कार्यक्रमहरूमा सहभागिता जनाइदिनुपर्छ, समर्थन जनाइदिनुपर्छ र सहयोग गरिदिनुपर्छ। आउने दिनहरूमा यो देशको निकास चुनाव भन्छन्, तर चुनाव हुने स्थिति यो परिस्थितिमा गाह्रो छ। केही पार्टीहरूले चुनाव होइन सदनलाई पुनर्स्थापना भनेको छन्। हामीले पनि, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यो संविधानभित्र चुनाव हुन सक्दैन, राजासहितको प्रजातन्त्रलाई स्वीकारौँ, बल्ल चुनावमा जाऊँ भनेर हामीले भन्दै आएको छौँ। केहीले चुनाव हुनुपर्छ भनिरहेको छन्। यो अन्यलको परिस्थितिमा चुनाव हुन गाह्रो छ। त्यस कारणले अर्को एउटा विकल्प के छ, पार्टीहरूले राज संस्थालाई स्वीकारेनन्, ल्याएनन् भने अर्को विकल्प हामी यहाँ भएका सबैजना र अरू सबै राष्ट्रवादीहरूले एउटा ठुलो आन्दोलनको सृजना गरेर आन्दोलनको आँधीबेरीमा राजा र सनातन धर्म हिन्दू अधिराज्यलाई स्थापना गर्ने आवश्यकता छ मित्रहरू। र केही गरेर आन्दोलनले राजालाई स्थापित गर्न सकेन केही कारणले भने त्यो आन्दोलनको बलमा हामी चुनावबाट पनि यो संविधानलाई फालेर या 47 सालको संविधान भन्नुहोस् जे भने पनि राजासहितको प्रजातान्त्रिक संविधानलाई स्थापना गर्न पर्ने आवश्यकता छ। यो जेनजीको आन्दोलनले यो ल्याएको यो अवस्था धेरै सालबाट जनतामा उकुस मुकुस भइरहेको थियो, विस्फोट हुन बाँकी थियो, लकडी सुकेको थियो, चिङ्गारी जल्न बाँकी थियो। यो कुरा मैले पटक पटक कम्तीमा 4 पटक सदनमा अनुरोध गरेँ। जनता भड्किसकेको छ, जनता खुसी छैन, यो संघीयता र यो गणतन्त्रको विरोधमा जनता उत्रिसकेको छ। यहाँ सदनमा भएका सबै मित्रहरूले मिलेर राजालाई स्पेस दिउँ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यलाई ल्याउँ र मिलेर यो परिस्थितिलाई परिवर्तन गरेर यो गणतन्त्र असफल भइसक्यो, यो संघीयता खर्चिलो र महँगिलो भएर जनताले तिरस्कृत गरिसके र समयमा यो परिस्थितिलाई साम्य गर्नको लागि परिवर्तन ल्याऊँ। मित्रहरू, तपाईँहरू मान्नु हुँदैन भने जुन दिन जनता सडकमा उत्रिन्छ त्यो दिन यहाँ बसेको सबैलाई अप्ठ्यारो पर्ला है भनेका कुरा मैले 4 चोटि भनी मनमा खुसु खुसु हाँस्थे। त्यसको नतिजा 24 गते देखिहाल्यो। अहिले पनि समय छ। म यो मिडियाहरू मार्फत, तपाईँहरू मार्फत सबै राजनीतिक दललाई आग्रह गर्न चाहन्छु, अहिले पनि समय छ, राज संस्थालाई पुनर्स्थापना गरौँ, संवैधानिक राजतन्त्रलाई अगाडि बढाऊँ, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य बनाऊँ र देशमा यो संघीयता र यो गणतन्त्रलाई खारिज गरौँ र अगाडि बढौँ देश। त्यसो नगरे फेरि ठुलो आन्दोलन र फेरि ठुलो दुर्घटना हुने सम्भावना छ। म यहाँसित क्षमा याचना पनि चाहन्छु। म मेरो आफ्नै अफिसमा मैले बोलाएको मिटिङमा मान्छे मित्रहरू कुरिरहेको छन्। मैले सबैको कुरा सुन्न पर्ने थियो, मलाई क्षमा गर्नुहोला। मलाई यहाँ आउने स्थिति नै थिएन, तर सबै यो समूह राजावादी राष्ट्रवादी समूहलाई सहयोग र साथ दिनुपर्छ भनेर त्यहाँ साथीहरूलाई एकछिन मलाई बेर हुन्छ भनेर पनि यहाँ आएको छु। यो भन्दा भन्दै दुर्गा प्रसाईजीको जुन यो आन्दोलन छ, त्यो आन्दोलनले पनि हाम्रो एजेन्डालाई समेटेर अगाडि हिँड्नु भएछ। उहाँको आन्दोलनको पनि सफलताको म कामना गर्न चाहन्छु र सबै मित्रहरूले सबै राजावादी राष्ट्रवादी हिन्दूवादीहरूको एक आपसमा सहयोग र मित्रता कायमै रहोस् भन्ने शुभकामनाको साथ आफ्नो कुराहरू यही अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।
चाहन्छु। यो देश बचाउने हो राष्ट्रवादी हामी हौँ भने हामीले अब कुनै पनि हालतमा काङ्ग्रेस, एमाले र माओवादी र मधेसवादी कुनै पनि दलहरूलाई हामीले भोट हाल्नु हुँदैन। किन हामी 94% ओमकार परिवार भन्छौँ, हामी किराँत धर्म मान्ने भन्छौँ हामी। यता हामीहरू चाहिँ भोट आफ्नो पार्टीमा हाल्छौँ, धर्मनिष्ठ पार्टीमा हाल्छौँ हामी। अनि हामी हिन्दू हौँ, हामीले मुलुक बचाउँछौँ, हामीले राष्ट्र बचाउँछौँ। राप्रपाले आन्दोलन जेठ 15 देखि 10 दिने आन्दोलन पल्टाउने भएर चुरीफुरी गर्यो, तर 3 दिनमा आन्दोलन के गर्यो? पूर्व प्रधानमन्त्री केपी ओलीसँग राति 12 बजे आफ्नो चुनावी सिट सीमित गरेर अनि खर्च पनि सीमित गरेर चुनावलाई स्थगन गर्यो र मङ्सिरदेखि बृहत आन्दोलन गर्छु भनेर म उहाँले हिँड्यो। जो राष्ट्रवादी साथी अहिले आउनुभएको छ दुर्गा प्रसाईजी, उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले आँटले बृहत रूपले चैत्र 15 गतेको कार्यक्रम राप्रपा सहित गरेको हामीले होइनौँ। म पनि त्यस दिन मञ्चमा बोल्दा बोल्दै अश्रु ग्यासले र गोली र बारुद वर्षा हुँदा हुँदै हेर्नु विचलनहरू गराउने काम यो गणतान्त्रिक सरकारले गरेको होइन। अहिले जेएनजीले गरेको देखियो। हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था, आर्मीको प्लेन लिएर भाग्नुपर्ने अवस्था, घरमा पैसा गाडेको पैसालाई संरक्षण गर्नका लागि फकाएर यो पैसा संरक्षण हुन्छ भनेर बसेका काङ्ग्रेसका ठुला नेताहरू अनि गाडेको सुनहरू जोगिन्छ भनेर भाग्नेहरू र आन्दोलनलाई उस्काउनेहरू, उसले कति कमायो, उसले कति कमायो, उसको घर उसले डढाउने, उसको घर उसले डढाउने, त्यो अवस्था सिर्जना गरेर यिनै हुन्। यही कारणले गर्दा आज यो मुलुकमा तहसनहस भएको व्यवस्था अवस्था आएको हुनाले म आदर सत्कार साथ राष्ट्रवादी यो मुलुक बचाउने हो भने हामी सबै कसैले गरेको कार्यक्रम जस्तै मङ्सिर 7 गते दुर्गाजीले राखेको कार्यक्रम छ, त्यो कार्यक्रमलाई हामीले साथ दिने कि नदिने, हामी जाने कि नजाने। जस्तो मैले तारानाथ लुइटेलले संयुक्त राष्ट्र जनआन्दोलन मोर्चाबाट कार्यक्रम राखे, आन्दोलन राखे भने साथ दिने कि नदिने, हरेक राष्ट्रवादीहरूले एकै ठाउँमा एउटै थलोमा बस्ने अवस्था सिर्जना गर्नुपर्दछ। जो पश्चिमा सभ्यताले पूर्वीय सभ्यता सिद्ध्याउनका लागि आज यो मुलुकमा क्रिस्चियनिटीलाई ल्याउनका लागि हेर्नुहोस्, यो जो माओवादी आन्दोलन भइरहँदा यी मन्दिरहरू आगो लागे, जलाए, अस्पताल जलाए, तर क्रिस्चियनका मन्दिरहरू यिनीहरूले जलाएन नि माओवादीहरूले। त्यसैले पूर्वीय सभ्यताले लाई खत्तम बनाउनका लागि पश्चिमा सभ्यता आयो, अतालिएको छ यो मुलुकलाई। क्रिस्चियनिटी नेपाललाई बनाउन पाइयो भने दलाई लामाले हेर्नु तिब्बतलाई नेपालमा हुलेर तिब्बत बनाउन सकियो भने चीनलाई हिर्काउन सकिन्छ भन्ने अवस्था सिर्जना गरेर भारतबाट बसेर अहिलेको प्रधानमन्त्री सुशीला कार्कीलाई बधाई दिनुको तात्पर्य के थियो? त्यसैले यो लङ्गडो सरकार, यो सरकारले कुनै काम गर्न नसक्ने अवस्थाको सरकार, अब राष्ट्रवादी हामीले आन्दोलन गरेर नयाँ सरकार गठन गर्नलाई हामी तत्पर भएर अगाडि जानुपर्दछ र यी भ्रष्टाचारीलाई जेलमा कोचेर यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न सकियो भने त्यही हो राष्ट्रवादी, त्यही हो राष्ट्रवाद। र नेपाली जनता र जेएनजी 76 जना मरेका जो राष्ट्रवादी जो हुनुहुन्छ जेएनजीहरू, उहाँलाई हामीले हेर्नु सहित घोषणा गरेर सडकमा लिएर उहाँलाई साथ दिनुपर्छ, तिनीहरूको तस्बिर लिएर हिँड्नुपर्छ र जो बाँकी हुनुहुन्छ उहाँहरूलाई हामीले साथ दिएर गर्न सक्यो भने त्यही सार्थकता, त्यही राष्ट्रवादी, त्यही जसले मुलुक अब बचाउँछ। र अब यो जेएनजीको आन्दोलन जो अस्ति त्यो अब अर्को आन्दोलन सशक्त रूपले हामीले गर्न सक्यौँ भने काङ्ग्रेस, एमाले, माओवादीलाई पाखा लाउने अवस्था सिर्जना गर्नुपर्छ, अनि मात्रै राष्ट्र राष्ट्रियता जोगिन्छ। त्यही कारणले गर्दा म यहाँलाई आग्रह गर्न चाहन्छु, मेरो समय 2 मिनटको हो, तर बोल्दा बोल्दै 4-5 मिनट गयो होला। अब म यहाँहरूप्रति पुनः हरेक साथीहरूले कार्यक्रम गर्दा सशक्त रूपले र आउँदा अनुशासित भएर समयमै 12:30 बजेको टाइम थियो, 1:30 बजे उपस्थित भएर कार्यक्रम हुन सक्दैन। हरेकको आफ्नो आफ्नो कार्यक्रम छ। मलाई पनि भोजन गिरीमा अर्को एउटा कार्यक्रममा बोलाएको 2 बजे आइपुग्नु है भनेको हो। त्यसैले मैले हतार हतार राखेर थोरै भए पनि उपस्थित भयो बोलौँ भनेर मैले बोलेको। यहाँ सबैलाई, मेरा दाजुभाइ दिदीबहिनीहरूलाई, मञ्चमा रहनुभएका हाम्रा पूर्व मन्त्री जो हुनुहुन्छ उहाँ अहिले उहाँले राजा भयो भएन भने मुलुक रहँदैन।
मुलुकमा हिन्दू धर्म चाहिन्छ, अब चाहिँदो रहेछ भन्ने कुरा उहाँले पटक पटक बोल्न थाल्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा दुर्गा प्रसाईजीलाई पर्सिको कार्यक्रम सफल होस्, सफल भएर अगाडि बढोस्, त्यसमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले कुनै कसर बाँकी राख्दैन भन्ने कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद। जय राष्ट्र, जय हिन्दू, जय नेपाली।
म धेरै लामो चाहिँ सम्बोधन गर्न चाहन्न। आज यो कार्यक्रम आयोजना गर्ने अध्यक्ष नेपाल समाजवादी हाम्रो राष्ट्रवादी अध्यक्ष मण्डलका अध्यक्ष गोविन्द निरौलाज्यू, मञ्चासीन हुनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, नेपाल बचाउ अभियानका अभियन्ता वरिष्ठ हाम्रो राष्ट्रवादी नेता दुर्गा प्रसाईज्यू, त्यसै गरी हाम्रा शोभाराम थापाज्यू, हाम्रो राष्ट्रवादी नेता तारानाथ लुइटेलज्यू। दाइले अर्काको पनि कुरा सुनेर जानुभएको भए म आभारी हुन्थेँ, त्यही पनि दाइको अनुपस्थितिमा पनि दाइले पनि सुन्ने कुराहरू छन्। यहाँहरू सबैलाई र मेरा पत्रकार मित्रहरू सबैलाई एकमुष्ट म हार्दिक हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। मञ्चासीन हुनुभएका र अग्रभागमा बस्नुभएका सबै नै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू पक्कै पनि अहिले देश दुखेर यहाँ उपस्थित हुनुभएको छ। लामो म भाषण गर्न चाहन्न, अघि नै भाइले भनिसक्नु भएको छ। यो फेरि पनि विश्व हिन्दू महासङ्घको कार्यालय दोस्रो पटक तोडफोड भएको छ। अहिले के भएको हो म जान पाएको छैन, म बाटोमै थिएँ। अहिले यहाँ म चाहिँ पार्किङमा आउँदा आउँदै मैले खबर पाएँ र म यही मञ्चबाट सर्वप्रथम जसले हाम्रो विश्व हिन्दू महासङ्घको कार्यालय पटक पटक तोड्ने र हाम्रो विश्व हिन्दू महासङ्घको सम्पत्ति अतिक्रमण गर्ने र हामी हिन्दूहरूलाई चाहिँ एकदम प्रताडना गर्ने कार्य गरिरहेछ, त्यस्तो कार्य गर्नेलाई म ज्यान गए यो पानी मुनि गए पनि छोड्नेवाला छैन, चन्द्रमामा गए पनि छोड्नेवाला छैन। जसले गरेको भए पनि त्यो चाहिँ यो दण्डको भागी हुनुपर्छ भन्दै म यहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो यो आजको जुन चाहिँ कार्यक्रम छ, वास्तवमा हामी सम्पूर्ण नेपालीहरूले गर्नुपर्ने कार्यक्रम आज यहाँ भएको छ। यो अध्यक्ष मण्डलको विषयमा एक दुईचोटि बसेर हाम्रो वरिष्ठ आदरणीय नेता शोभाराम थापाज्यूसँग केही कुराहरू भएको थियो र उहाँले यो सुरुवात गर्नुभएछ। अब यहाँ अध्यक्षभन्दा तल हुन मान्ने कोही पनि हाम्रा राजावादीहरू छैनन्, राष्ट्रवादीहरू छैनन्। त्यसकारणले उहाँले अध्यक्ष मण्डल बनाउनु भएछ। यहाँलाई शुभकामना छ र अध्यक्ष मण्डलको कार्यक्रमले अग्रसरता लियोस् र सफलता हासिल गरोस् भन्ने म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा के भनेदेखि म धेरैलाई गाली पनि गर्न चाहन्न। 20औं वर्ष भइसक्यो सडकमा कराएको। जुन दिनदेखि यो देशमा धर्मनिरपेक्षता भयो, जुन दिनदेखि यो देशमा राज संस्था गयो, त्यो दिनदेखि कराएको कराई, पुलिससँग लाप्पा खेलेको खेलै, पानीको फोहोरा खाएको खाइ, यो मण्डले हो भनेर चाहिँ हामीलाई पानीबाट गाडे जत्तिकै गर्नेहरू अहिले नयाँ नयाँ राजावादी भएका छन्। उहाँहरूलाई स्वागत गर्दै म के भन्न चाहन्छु भने अहिले 73 जना भाइ बहिनीहरूको रगत र नेपाली जनताको भावनालाई कुठाराघात गरेर बनेको यो चाहिँ पश्चिमाको डिजाइनमा बनेको सुशीला कार्कीको सरकार, त्यसै गरी त्योभन्दा अघिल्लो सरकार र अहिले पार्लियामेन्ट भर्खर भङ्ग भयो। अब जसले अहिले पनि हुनुहुन्छ उहाँहरू, जसले चाहिँ विभिन्न राजनीतिक दलको चाहिँ अहिले पनि भत्ता सुविधा खाएर देशलाई चाहिँ भाँडभैलो गरिरहनुभएका नेताहरूलाई म विनम्रतापूर्वक सुझाव दिन चाहन्छु। अहिले यो देशलाई अभिभावकको खाँचो परेको छ। त्यो अभिभावक बनेको यो देशको राष्ट्र निर्माता शक्ति शाहवंशीय राज संस्था हो र त्यसको चाहिँ प्रतिनिधित्व भनेको वर्तमान महाराधिराज श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले गरिबक्सेको छ। महाराधिराज सरकार अहिले झापाको टी स्टेटमा उहाँ त्यहीँ अहिले होइबक्सिन्छ। र म के भन्छु भने देश जोगाउने हो भने, नेपालीको हातमा देश राख्ने हो भने, यदि तपाईहरूलाई देशको माया छ भने तपाईहरू सम्माननीय प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यू, त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र अन्य पार्टीका शीर्षस्थ नेताहरू र पहिला त हामी हाम्रो देशका प्रधान सेनापतिलाई प्रधान सेनापति महारथी भन्थ्यौँ, अहिले त गणतन्त्र आएपछि उहाँहरू राष्ट्र यो एउटा चाहिँ महानगरको मेयरभन्दा पनि तल उहाँहरूको मर्यादाक्रम झरेको छ। तर पनि म उहाँलाई महारथी भन्छु। उहाँ चाहिँ हाम्रो प्रधान सेनापतिज्यू अहिले यहाँहरू सबैजना गएर राजालाई भेट्नुहोस्, राजासँग संवादको ढोका खोल्नुहोस्, राजासँग तपाईँहरू संवाद गर्नुहोस् र यो देशमा कसरी देश जोगाउन सकिन्छ भनेर छलफल गर्नुहोस्। तपाईँहरूले राजासँग भेटेर छलफल गर्दा तपाईँहरूको उचाइ घट्दैन, तपाईँहरूको उचाइ बढ्छ, तपाईँहरूको हाइट बढ्छ र देशले पनि निकास पाउँछ। त्यसकारणले म पुनः यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो देशको राष्ट्र निर्माता शक्ति र यो देशको राजनीतिक स्टेक होल्डर भनेको राजा ज्ञानेन्द्र र प्रचण्ड, त्यसै गरिकन अरू शीर्षस्थ पार्टीका नेताहरू हुन्। जब यो 62-63 को आन्दोलन माओवादीको नाममा भयो, 10 वर्ष जनयुद्ध भयो, त्यसले 2047 सालको संविधान फ्यालेर अहिलेको सङ्घीय गणतान्त्रिक र यो जुन एउटा धर्मनिरपेक्ष संविधान ल्यायो, यो धर्मनिरपेक्ष संविधान ल्याएपछि अहिले हाम्रा मठ मन्दिर पार्टी पौवा गुम्बा चैत्यहरू अहिले चाहिँ सबै चाहिँ अहिले चर्चमा परिणत हुन थालेका छन्। र 2 नम्बर प्रदेशमा अहिले यति धेरै मदरसाहरू खुलेका छन् कि त्यो मदरसाभित्र के पढाइ हुन्छ, त्यहाँ हात हतियार चलाउन सिकाइन्छ कि, त्यहाँ संस्कृति पढाइन्छ कि, त्यहाँ देशभक्ति पढाइन्छ कि, त्यहाँ राष्ट्रभक्ति पढाइन्छ कि, अथवा त्यहाँ युद्धकला सिकाइन्छ, हामीलाई थाहा छैन। हामीलाई मात्र होइन, यो देशको प्रशासनलाई थाहा छैन, यो देशको गृह प्रशासनलाई थाहा छैन, यो देशको गृह प्रशासन त्यहाँसम्म जान सक्दैन। त्यस कारणले गर्दा यहाँहरूले त्यो के कसरी अहिले हाम्रो देशमा धार्मिक द्वन्द्व गराउन खोजिँदैछ, यी कुराहरू सोच्नु पर्यो र हामी देशभक्त नेपालीहरू सबै एक ठाउँमा आउनु पर्यो। यो पार्टीको, त्यो पार्टीको, त्यो राजावादी, ऊ राष्ट्रवादी, यो राजापट्टिको, यो युवराजको, यो युवरागीको, यो सचिवको मान्छे भएर जबसम्म हामी बस्छौँ तबसम्म न राज संस्था फर्किन्छ न यो देशले निकास पाउँछ। हामीलाई राजाको माया लागेर राजा चाहिएको होइन, हामीलाई देशको माया लागेर राजा चाहिएको हो। यदि राजा चाहिन्छ र देश बचाउने हो भने दुर्गा प्रसाईले गरेको कार्यक्रममा पनि तपाईँहरू यहाँ भएको अनुहारको उपस्थिति हुनुपर्छ, अस्मिता भण्डारीले गरेको कार्यक्रममा पनि उपस्थिति हुनुपर्छ र शोभाराम थापाले गरेको कार्यक्रम, गोविन्द निरौलाले गरेको कार्यक्रममा पनि उपस्थित हुनुपर्छ। चाहे त्यो रामबहादुर होस् या श्यामबहादुर होस्, चाहे त्यो जुनसुकै पोलिटिकल पार्टीको लिडर होस् या पोलिटिकल पार्टीको नहोस्, यदि त्यो देशभक्त राष्ट्रभक्त नेपाली छ भने हामीले एउटा राजावादीले अर्को राजावादीलाई देख्दा मुख गनाउने गर्नु भएन, त्यो राजावादी हिँडेको बाटै गनाउने गर्नु भएन। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, म अलिकति आज थोरै डिस्टर्बमा पनि छु, मलाई तनाव पनि भएको छ, तर फेरि पनि यो विश्व हिन्दू महासङ्घको कार्यालय तोडफोड हुनु भनेको अस्मिता भण्डारी माथिको मात्रै च्यालेन्ज होइन, यो 3 करोड नेपालीको सरोकार हो र संसारभरिका हिन्दूको आस्था हो। र यो विश्व हिन्दू महासङ्घ जसको म प्रतिनिधित्व गरिरहेको छु, यो नेपालको मात्र होइन, समुच्च यो त अन्तर्राष्ट्रिय, यो त सबै ओमकार परिवारको बौद्ध, बौद्धिक, सिख, जैन, प्रकृति पूजक सबैको हो। त्यस कारणले म तपाईँहरूलाई थाहा दिएको यो कुरा, तपाईँहरू पनि सजग रहनुहोस्। हामीलाई त पटक पटक हाम्रो चाहिँ उसमा आस्थामाथि यो सरकारले डोजर लगाएको छ, पटक पटक हाम्रो घर भत्काउन खोजेको छ, हाम्रो जग्गा जमिन पटक पटक हडप्न खोजेको छ। त्यो सरकारसँग लडेर 6वटा मुद्दा जितेको मान्छे हो म। त्यस कारणले मलाई त डर छैन, यहाँहरूको साथ छ, सहयोग छ। लामो समय लिएकोमा म यहाँहरूप्रति क्षमा प्रार्थी छु। यस्ता विद्वत व्यक्तित्वहरू, यस्ता चाहिँ अन्तर्राष्ट्रिय स्तरका व्यक्तित्वहरूले बोल्ने क्रम बाँकी छ। तथापि आजको यो दुखद परिस्थितिले गर्दा मैले यहाँहरूको सबै कुरा सुन्न सकिनँ। भरे अखबारमा पढ्नेछु। यति धेरै पत्रकार साथीहरू आउनु भएको छ, उहाँहरूले पनि सम्प्रेषण गर्नुहुनेछ। आदरणीय राष्ट्रवादी अध्यक्ष मण्डलका सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, यहाँहरू सबैलाई पुनः पुनः हार्दिक हार्दिक स्वागत अभिनन्दन गर्दै मेरो वाणीलाई म यहीँ विराम गर्न चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। म यहीँबाट बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद। जय देश, जय नरेश।